यो अभिलेख प्रविष्टिका लागि स्टोर किपरको भूमिकाबाट हामी लगइन गरेर अभिलेख प्रविष्टिका बारेमा छलफल गर्दैछौँ। अभिलेख प्रविष्टिका लागि हामीले सम्पत्ति तथा जिन्सी सम्बन्धी सामग्रीको अभिलेख प्रविष्टि, अनि त्यसपछि मर्मत तथा इन्धनसँग सम्बन्धित अभिलेख प्रविष्टि, अनि त्यसपछि अन्य अभिलेख अन्य विवरणहरू पनि हामीले अभिलेख प्रविष्टिको रूपमा राख्छौँ र जग्गा तथा पूर्वाधार सम्बन्धी अभिलेख प्रविष्टिको रूपमा चाहिँ हामीले काम गर्दैछौँ। हामीले यो चारवटा ट्याबमा रहेर अभिलेख प्रविष्टिका काम गर्दैछौँ। जिन्सी तथा सम्पत्ति तथा जिन्सीसँग सम्बन्धित, मर्मत र इन्धनसँग सम्बन्धित, अन्य विवरण र जग्गा र पूर्वाधार सम्बन्धी यी चारवटा अभिलेख प्रविष्टिका कामहरू चाहिँ स्टोर किपरको भूमिकाबाट चाहिँ स्टोर किपरको जिम्माबाट चाहिँ यो सम्पादन गर्नुपर्ने हुन्छ। सम्पत्ति तथा जिन्सीको अभिलेख प्रविष्टि गर्दा हामीले सुरुमा चाहिँ माग फारमबाट सुरु गर्छौँ। यो अहिलेको यो प्रणालीमा चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले अहिले अभ्यास गर्दै आइरहेको जुन हार्ड कपीको माग फारमको प्रयोग गर्ने सिस्टम छ त्यसलाई चाहिँ हामीले यसमा चाहिँ कम्प्लिटली डिजिटाइज गरेका छौँ। भनौँ न, हार्ड कपीलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै यो प्रणालीमा चाहिँ डिजिटाइज गर्नुपर्ने हुन्छ। यदि अहिलेसम्म हार्ड कपीबाट अभ्यास गरिँदै आएको छ भने अब बिस्तारै बिस्तारै त्यसलाई चाहिँ प्रणालीबाटै माग फारम भर्ने र त्यसलाई चाहिँ प्रणालीबाटै निकासा गर्ने गरी चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी सम्पूर्ण जिन्सी तथा सम्पत्तिको माग गर्ने र निकासा गर्नुपर्ने युजरहरूलाई चाहिँ हामीले सब एडमिनबाट ती कर्मचारीको भूमिका सब एडमिनबाट कर्मचारीको विवरण इन्ट्री गर्दाखेरि हामीले दिनुपर्ने भूमिकाबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले कर्मचारीको विवरण इन्ट्री गरिसके पश्चात कर्मचारीले आफ्नो प्यान नम्बर वा आफ्नो मोबाइलमा प्राप्त गरेको पासवर्डबाट प्रणालीमा लगइन गरेर आफ्ना माग फारम भर्ने, त्यसपछि मर्मत आवेदनहरू दिने, यी कामहरू चाहिँ कर्मचारीले हरेक युजरले चाहिँ गर्न सक्छ। यदि युजरले चाहिँ ती कामहरू नगरेको खण्डमा, युजरले चाहिँ ती कामहरू नगरी हार्ड कपीबाटै माग फारमहरू स्वीकृत भएर प्राप्त भएको खण्डमा स्टोर किपरको भूमिकामा रहेको कर्मचारीले अथवा स्टोर किपरले ती सम्पूर्ण हार्ड कपीमा प्राप्त भएका माग फारमहरूलाई चाहिँ प्रणालीमा चाहिँ डिजिटाइज गर्नुपर्ने हुन्छ। ती हार्ड कपीमा प्राप्त माग फारमलाई हामीले प्रणालीमा चाहिँ कुन व्यक्तिको कुन शाखाको माग फारम प्राप्त भएको सम्पूर्ण विवरण खुलाएर हामीले त्यसलाई चाहिँ इन्ट्री गर्नु, माग फारम चाहिँ प्रणालीमा इन्ट्री गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले त्यो कर्मचारीलाई जिन्सी तथा सम्पत्ति निकासा गर्ने काम गर्न सक्छौँ। यो माग फारम चाहिँ अहिले प्रणालीको चाहिँ निकासासँग चाहिँ जोडिएको हुँदा अहिलेलाई माग फारम नभरिकन कुनै पनि जिन्सी तथा सम्पत्तिको निकासा गर्न नमिल्ने गरी प्रणालीको व्यवस्थापन भएको छ। सोही अनुसार चाहिँ हरेक माग फारमलाई चाहिँ स्टोर किपरले डिजिटाइज गर्ने वा हरेक युजरबाट, हरेक कर्मचारीबाट अनलाइन माग फारम भर्ने भन्ने सम्बन्धमा चाहिँ सम्बन्धित स्टोर किपरले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म हामीले प्रणालीलाई चाहिँ सञ्चालनको लागि हरेक कर्मचारीको युजर बनाई युजरबाटै माग फारम भर्ने र सो माग फारमको आधारमा चाहिँ स्टोर किपरले चाहिँ आफ्नो कामहरू गर्ने व्यवस्था गरियो भने स्टोर किपरलाई चाहिँ अलिकति लोड कम हुन सक्ने अवस्था रहन्छ। त्यसैले यसतर्फ पनि अरू अरू कर्मचारीको चाहिँ क्षमता वृद्धिका लागि पनि यहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ अथवा चाहिँ अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। आफ्नो काम घटाउनको लागि पनि अरूलाई सिकाउनु पर्ने हुन्छ। त्यही भएर स्टोर किपरको भूमिकामा रहने कर्मचारीले चाहिँ यो पाम्स V2 प्रणालीको अलि अलि विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने देखिन्छ। माग फारमको बारेमा कुराकानी गर्दा माग फारम हामीले चाहिँ मलेपा फारम नम्बर 401 अहिले चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। हामीले चाहिँ मलेपा फारम 401बाट काम गर्दै आइरहेका छौँ। यसको लागि हामीले माग फारम इन्ट्री गर्नुपर्ने अवस्थामा एड न्यूमा क्लिक गर्छौँ। त्यसपछि हामीले यदि स्टोर किपर स्वयं पनि एउटा युजर हो, स्टोर किपर स्वयंले पनि माग फारम भर्नुपर्ने हुन्छ। स्टोर किपरलाई पनि आफूले प्रयोग गर्ने अथवा कार्यालय प्रयोजनको लागि सम्पत्ति अथवा जिन्सी सामग्री उपलब्ध प्राप्त गर्नुपर्ने हुन्छ। स्टोर किपरले आफूले चाहिँ माग फारम भर्दा आफ्नो शाखासहितको विवरण चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। कुन शाखाको स्टोर शाखा चाहिँ कुन शाखा अन्तर्गत पर्दछ सोको विवरण यहाँ इन्ट्री गरिसके पछाडि स्टोर किपरले आफूले स्वयं पनि माग फारम भर्न सक्छ भने अन्य शाखाको माग फारम पनि स्टोर किपरले यहाँ चाहिँ इन्ट्री गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। मैले चाहिँ शाखा 2 भनेर इन्ट्री गरेँ भने यहाँ माग गर्ने कर्मचारी को हो, युजर 1, प्रयोजन के हो मैले यहाँ खुलाउनु पर्ने हुन्छ। कार्यालय प्रयोजन, त्यसपछि सम्पत्तिको प्रकार।
खर्च भएर जाने माग गर्ने हो वा खर्च भएर नजाने माग गर्ने हो, यो चाहिँ यहाँ हामीले खुलाउनु पर्ने हुन्छ। खर्च भएर जाने माग्यो भने अब हामीले यो समूह, उपसमूह, उपशीर्षक, सम्पत्तिको विवरण चाहिँ यहाँ हामीले छनौट गर्नुपर्ने हुन्छ। अब स्टोर किपरको भूमिकामा रहेर काम गर्ने क्रममा मैले सरहरूलाई भन्नै पर्ने एउटा विषय के छ भने यो समूह, उपसमूह र उपशीर्षक यी दुईटा र सम्पत्तिको विवरण यी तिनटालाई चाहिँ हामीले एकदम यो प्रणाली सञ्चालनको पूर्व शर्तको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने पाम्स V2 प्रणालीको मिनिमम रिक्वायरमेन्ट अन्तर्गत हामीले जान्नै पर्ने न्यूनतम कुराहरू के के हुन्छन् भने एउटा नेपाल सरकार महालेखा परीक्षकबाट स्वीकृत भएको र महालेखा नियन्त्रक कार्यालयबाट लागू गरिएको चार्ट्स अफ एकाउन्टको पाँचौँ संशोधन जुन यो आर्थिक वर्षको श्रावण 1 देखि लागू भएको छ, त्यो चार्ट अफ एकाउन्टको पाँचौँ संशोधनलाई चाहिँ हरेक स्टोर किपरमा काम गर्ने कर्मचारीले प्रिन्ट गरेर अथवा चाहिँ प्राप्त गरेर आफ्नो स्टोरमा चाहिँ राख्नुपर्ने हुन्छ। किनभने हामीले हरेक सम्पत्तिको माग फारमदेखि त्यसको निकासासम्मका हरेक चरणमा यो कुन चाहिँ सम्पत्ति कुन चाहिँ व्यक्तिलाई के प्रयोजनको लागि उपलब्ध गराउँदैछौँ भनेर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यसर्थ हामीले समूह उपसमूह चाहिँ अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ। मैले खर्च भएर जाने जिन्सी सामग्रीको लागि काम गर्न खोज्दैछु भने मलाई चाहिँ यो तिनवटा अप्सन आयो, समूह उपसमूह तिनवटा आयो भने खर्च भएर नजाने सम्पत्तिको लागि समूह उपसमूह यहाँ धेरै आउँछ। यसको लागि हामीले कुन सम्पत्ति किन्दैछौँ, त्यो कुन वर्गमा पर्छ, कुन चाहिँ समूह उपसमूहमा पर्छ, त्यसको उपशीर्षक के हो। जस्तै स्थल सम्बन्धी यातायात मैले छाने भने स्थल सम्बन्धी यातायातका यी धेरै अप्सनहरू यहाँ भेट्न सक्नुहुन्छ। कुन चाहिँ सम्पत्तिको हामीले चाहिँ किन्दैछौँ भन्ने कुरा चाहिँ यहाँ छनौट गर्नुपर्ने हुन्छ। त्यही भएर यो चार्ट अफ एकाउन्टलाई चाहिँ अनिवार्य रूपमा सरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हृदयङ्गम गर्नुपर्ने हुन्छ। आफूले जानिएन भने त्यसलाई चाहिँ कम्तीमा प्रिन्ट गरेर हेर्दै पनि त्यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। यसका अलावा जिन्सी शाखामा काम गर्ने कर्मचारीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा भएका जिन्सीसँग सम्बन्धित नियम 20देखि नियम 111 सम्मका व्यवस्था, नियम 20मा सम्पत्ति तथा दायित्वको अभिलेख सम्बन्धी व्यवस्था छ। त्यसै गरी नियम 78मा सम्पत्ति तथा जिन्सीको चाहिँ वर्गीकरण सम्बन्धी व्यवस्था छ। त्यसै गरेर नियम 93 94देखि 111सम्ममा चाहिँ सम्पत्ति तथा जिन्सी सामग्रीको सम्बन्धमा चाहिँ धेरै व्यवस्थाहरू छन्, कानुनी व्यवस्थाहरू छन्। हामीले कसरी आफ्ना कामहरू सम्पादन गर्ने भन्ने सम्बन्धमा कानुनमा उल्लेख भएका कुराहरूलाई चाहिँ अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ। हामीले सम्पत्ति किन्दा सम्पत्तिको वर्गीकरण गर्न सकेनौँ भने हामीले यो प्रणालीमा चाहिँ इन्ट्री गर्न गाह्रो हुन्छ। हामीले कुन सम्पत्ति कस्तो किसिमको हो भनेर चाहिँ त्यसलाई पहिले नै छुट्याउनु पर्ने हुन्छ। खर्च भएर नजाने कसरी छुट्याउने, खर्च भएर जाने कसरी छुट्याउने भन्ने सम्बन्धमा चाहिँ नियम 78मा हेर्नुपर्ने हुन्छ। नियम 78मा भएका व्यवस्थालाई चाहिँ हामीले हेर्न सकेनौँ भने हामीले त्यसको वर्गीकरणमा पनि हामी कन्फ्युज हुन्छौँ। त्यही भएर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीका सम्पत्ति तथा जिन्सी सामग्रीको सम्पत्तिको व्यवस्थापन सम्बन्धी भएका सम्पूर्ण कानुनी व्यवस्थाहरूलाई पनि यो प्रणाली सञ्चालनको पूर्व शर्तको रूपमा चाहिँ मैले यहाँ उल्लेख गर्न चाहन्छु। किनभने यी दुईटा कुराहरू भएनन् भने यो प्रणाली सञ्चालन गर्न चाहिँ अप्ठ्यारो पर्ने हुन्छ। त्यही भएर चार्ट अफ एकाउन्ट सम्पत्तिको वर्गीकरण गरिएको चार्ट अफ एकाउन्ट नेपाल आर्थिक सङ्केत तथा वर्गीकरणको पाँचौँ संशोधन चार्ट अफ एकाउन्टको एउटा विषय चार्ट अफ एकाउन्ट र दोस्रो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको सम्पत्ति तथा जिन्सी को व्यवस्थापन सम्बन्धमा भएका कानुनी व्यवस्थाहरूको चाहिँ जानकारी चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। सोही अनुसार चाहिँ आफूलाई चाहिँ तयार गर्नुहुन समेत म चाहिँ सरहरूलाई अनुरोध गर्छु।